नमस्कार सम्पूर्ण जलढका च्यानलसँग जोडिनु भएको दर्शकवृन्द, विशेष गरेर आज यो असार-१५ महोत्सव हुन त यो कुरो अब पहिले हाम्रो पालीतिर त अब प्रत्येकले घर घरमा यहाँ झोलुङ परेङदेखि लिएर हाम्रो तोदे ताङतासम्म सबै प्रत्येकको घरमा धान खेती हुने गर्थ्यो। सबैजनाले त्यस समयमा यो असार-१५ भन्ने चिज त्यति साह्रो त्यसलाई इम्पोर्टेन्स ज्यादा दिएको थिएन कि त्योभन्दा अगाडि पहिला हाम्रो परम्परागत अनुसारले पहिला सुरु सुरुमा धान खेती सुरु गर्दाखेरि यो असार-१५ भन्ने एउटा दही चिउरा खाने दिन, आजको दिनबाट चाहिँ धान रोपाइहरू गर्ने दिन भनेर भन्ने गर्थ्यो भनेदेखिलाई बिचमा गएर यो सब कुरो हराइगएको थियो। र हामीले फेरि गएर चाहिँ सबैजनाले अब हाम्रो तोदे ताङतादेखि लिएर यो गैरीबासदेखि लिएर गैरीबासदेखि यता झोलुङ प्यारेनदेखि लिएर सुरुकोदक सबै जग्गा अब भने धान खेती सबैजनाले गर्नु छोडिसकेको छ। आफ्नो एउटा परम्परागतको एउटा खेती सबैजनाले गर्नु छोडिसकेको छ भनेदेखिलाई यो परेङटारमा भने उहाँले एकदमै नछोडिकन यहाँनिर एउटा सोसाइटी छ, ती सोसाइटीले यसलाई बचाइराखेको छ र ती सोसाइटीको उहाँहरूको सोच विचार पनि त्यो रहेछ। अब भने हामीले एउटा परम्परागत खेती पुरानो प्रकारले गर्दै गरेको खेती यसलाई अब हामीले बचाएर राख्नुपर्छ भन्ने उहाँहरूको सोच, त्यो सोचलाई हामीले पनि म एउटा यो क्षेत्रको एउटा सभासदको हैसियतले पनि म पूर्ण रूपले त्यसलाई समर्थन जनाउँदै हाम्रो सरकारको पक्षबाट पनि यो अब परम्परागत खेतीहरू गर्नुपर्छ भनेर त्यसलाई सहयोगहरू पनि गर्ने गर्छ। र भाइहरू हामीसँग हाम्रो यहाँको परेङटारवासी हामीसँग जोडिनु भयो भनेदेखि चाहिँ सरकारबाट पनि सहुलियतहरू पाउनुहुनेछ। र आज यस उत्सवमा उपस्थित हुने जति पनि बाहिरबाट गेस्टहरू आउनु भएको छ उहाँलाई पनि एकदमै शुभकामना टक्राउँदछु असार-१५ को उत्सवमा। अनि वरिपरिको जे जतिजना हाम्रो सिनियर सिटिजनदेखि लिएर हाम्रो गेस्टहरू जतिजना अतिथिवर्ग अनि स्टुडेन्ट्सदेखि लिएर जतिजना पार्टिसिपेन्ट छ र उहाँहरू सबैलाई पनि म बधाई अनि शुभकामना टक्राउँछु यो असार-१५ को उत्सवको निम्ति। र आउँदो दिनमा फेरि पनि परेङटारवासीलाई पनि म यो अनुरोध गर्छु, अब यो पालिभन्दा फेरि आज बढी राम्रो प्रकारले उहाँले यो कामलाई अलिकति बढाएर अगाडि बढाएर लैजाओस्। अनि हामी जम्मै फेरि यो आउँदो वर्षको फेरि अर्को सालको असार-१५मा फेरि यहाँनिर फेरि भेटघाट गरेर रमाइलो गरौँ भन्ने पनि म सबैजनालाई शुभेच्छा पनि टक्राउन चाहन्छु। अनि क्षेत्रवासी, देशवासी, हाम्रो पहाडवासी सबैजनालाई यो असार-१५ को शुभकामना टक्राउँदै मेरो दुई शब्द पनि अन्त गर्छु। धन्यवाद।